नमस्कार दर्शकवृन्द, सैघाली अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज हामी कार्यक्रममा यस्तो विशेष व्यक्तिलाई लिएर आएछौँ, जुन व्यक्ति एउटा लेनदेन कारोबारमा नै आफू जालझेलमा परी ठगिएको र कुनै पनि निकायमा जाँदाखेरि आफूले न्याय नपाएको भन्ने उहाँको गुनासो छ। सम्बन्धित पुलिस प्रशासनले पनि उहाँलाई चाहिँ न्याय दिन नसकेको र आफू एकदमै पीडादायी अवस्थामा पुगेको भन्ने उहाँको भनाइ छ। उहाँका पीडाहरू के के थिए ती सबै पीडाहरू हामी उहाँकै मुखबाट सुन्नेछौँ। सावित्री थापा हुनुहुन्छ, थापा गिरी हुनुहुन्छ उहाँ, सविता थापा गिरी हुनुहुन्छ उहाँ।
सविता थापा गिरी। सविता थापा गिरी।
कार्यक्रममा स्वागत छ सविताजी।
हजुर नमस्ते। नमस्ते हजुर।
तपाईँको छोटो पहिले परिचय सहित आफ्नो समस्याहरू बताउन सक्नुहुन्छ सावित्रीजी?
हजुर, म सविता थापा गिरी, घर सिन्धुपाल्चोक, इन्द्रावती 2, अहिले हाल बस्ने कलङ्की सोल्ती दोबाटो। त्यही हो।
अब तपाईँको समस्या के छ छोटकरीमा बताइदिनु।
मेरो समस्या के छ भने मेरो समस्या भएको त 2 वर्ष भइसक्यो। 2073 सालको कुरा हो। मैले एउटा गाडी किन्न इच्छा राखेर गाडीको बैनापट्टा गरेर लिएर गएको थिएँ। गाडी किन्दाखेरि चाहिँ मलाई गाडीको सामान सबै पाइन्छ, राम्रो कन्डिसनमा छ भनेर लोभ लालच अब फकाइयो, अब अन्धकारमा पारियो। गाडी किनाउने मान्छे जस मार्फत मैले गाडी किनेको थिएँ त्यो मान्छेले मलाई हरेक लोभ लालच देखायो। अनि हामीले गाडी 1,62,500 रातारात बैना गरेर उनीहरूले अब कार्यालय समय बन्द भइसकेपछि पनि कार्यालय खुलाएर लेखनदास राखेर त्यो गाडी हामीलाई बैना गराएर दियो। अनि हामीले त अब कागज
कुन व्यक्तिबाट गाडी किन्नु भएको थियो?
व्यक्तिको नाम चाहिँ उसको श्रीमतीको नाममा थियो गाडी। श्रीमतीको गाडी धनीको नाम प्रियङ्का केसी धिताल, अनि उसको श्रीमानको नाम रबिन प्रसाद धिताल। अनि मलाई गाडी किनाइदिने व्यक्ति चाहिँ मेरै श्रीमानको एकदम नजिकै चिनजानको, अब पहिले उनीहरूको कारोबारको लेनदेन भइराखेको मान्छे सरोज श्रेष्ठ, दोलखा घर भएको व्यक्ति हो। अनि त्यसरी हामीले कागज गरेर गाडी लिएर गयौँ। गाडी लिएर जाँदा गाडी छिटै बिग्रियो, दसैँ दिनमा बिग्रियो। बिग्रेर उसलाई जानकारी गराउँदा नि उसले कुनै किसिमको पनि केही सुनवाई गरेन। मेरो त अब गाडी पास गरेर दिने काम मात्रै हो, जेसुकै गर्नुहोस् भनेर भन्नुभयो। हामीले चाहिँ अब तपाईँले सामान सबै पाउँछ भनेको भएर हामीले किनेको हो, अब ठिकै छ, जे भयो भयो, अब बैना पनि तपाईँ लिनुहोस्, गाडी पनि तपाईँ नै लिनुहोस्, अब हामीले अगाडिको पैसा चाहिँ तपाईँलाई बाँकी रहेको पैसा चाहिँ यो गाडीबाट उपलब्ध गराएर दिन नसक्ने स्थिति आयो। किनभने हामीले यही गाडीबाट कुनै आम्दानी गरेर नै खाने हिसाबले किनेका थियौँ नि त। हामीलाई कुनै गाडी चढ्ने सोख चढेर हामी कुनै धनाढ्य व्यक्ति, कुनै धनीमनी त थिएनौँ। त्यही भएर हामीले आम्दानीको लागि त्यो गाडी किनेका थियौँ। र पछि मैले उहाँलाई चाहिँ त्यही भने, अब भाइ हामीले गाडीको पैसा अब गाडी दिन नसक्ने जस्तो छ, बरु गाडी पनि हजुरले लानु, पैसा पनि दिन पर्दैन भन्दाखेरि उहाँले मेरो गाडी पास गरेर दिने काम मात्रै हो, अरू कुरा मसँग नगर्नु, ठुल्ठुलो स्वर नगर्नु भनेर मलाई गाली बोली मनपरी मुख छाडी त्यस्तो गाली गलोज गर्नुभयो। उहाँ उम्किन थाल्नुभयो आफ्नो त्यो स्थितिबाट। खै किन त्यस्तो गर्नुभयो, मैले त उहाँलाई पैसा सबै छोडिदिन्छु भन्दा भन्दै पनि उहाँले किन त्यस्तो आपत्ति जनाउनु भयो, मलाई शङ्का त्यो ठाउँमा छ कि।
यसको मतलब तपाईँले गाडी किन्नुभयो होइन, एउटा कागज पनि गर्नुभयो उहाँहरूसँग, तर उहाँहरूले भने बमोजिमको गाडी चाहिँ तपाईँहरूले पाउनु भयो भने
हजुर गरेँ, छ मसँग पाएन। दसैँ दिनमा बिग्रियो नि त। कि उसले मलाई आश्वासन पनि दिएको थियो कि 6 महिना वर्ष दिन तपाईँहरूले गाडीमा एक पैसा खर्च गर्न पर्दैन, मैले सब राम्रो गरेर दिएछु। त्यो गाडी किन्ने बेलामा हरेक किसिमको विश्वास दिलाइयो कि हामी एक विश्वासघातमा पऱ्यौँ एक किसिमको। र रह्यो त्यो गाडीको कुरा। त्यसपछि त्यस्तो उसले नमान्दाखेरि हामीले त अब कुनै पनि कानुनी निकायमा त जानकारी त गराउनु पर्यो। अनि हनुमान ढोकामा आएर 2073 साल पुस 25 गते मैले यो सम्बन्धी निवेदन पनि दिएँ। त्यहाँ पनि केही सुनवाई भएन। अब उसको प्रहरी प्रशासनको चिनजानको लेनदेनको के थियो कि या
किन सुनाइ भएन?
खै त म जान्दिनँ किन सुने।
त्यहाँ के भन्नुभयो?
सिधै डिएसपी साहबकहाँ छलफल गराउन लग्यो। डिएसपी साहबले उल्टै मलाई नै गाली गर्नुभयो, अब तेरो यो केही हुँदैन। त्यो त्यतिखेर कुनै निष्कर्ष बिना नै उनीहरू पनि निस्केर हिँडे। अब हामी पनि गयौँ। त्यसपछि सम्पर्कविहीन भएको मान्छे, त्यसपछि केही सम्पर्क गर्नु भएन हामीसँग। बरु मैले आफैले चाहिँ गाडी पास गर्ने होइन, गाडी पास गर्न आउनु भनेर आजभन्दा 8-9 महिना अगाडि हनुमान ढोका टेकु परिसरभित्रै गएर उहाँलाई फोन गरेँ। फोन गर्दा चाहिन्छ समय आएपछि गरौँला नि, समय आएपछि गरौँला भन्नुभयो। त्यहाँपछि एकदमै सम्पर्कविहीन हुनुभयो। 3 महिनामा गाडी पास गर्ने भनेर यो कागज मसँग बकाइदा छ। उहाँले मलाई चोरीको मुद्दा नि लाउन सक्नुहुन्न, ठगीको मुद्दा नि लाउन सक्नुहुन्न। 3 महिनापछि गाडी पास गरेर दिने यो प्रमाण मसँग छ। र यो 3 महिनाको प्रमाण अनुसार उहाँले 3 महिनामा मसँग कुनै सम्पर्क राख्नु भएन है। 3 महिना अगावै गाडी बिग्रे पनि मसँग सम्पर्क राख्नु भएन।
3 महिना गाडी पास गर्ने भनेर चाहिँ 3 महिनाभित्र गर्ने भनेर कागज चाहिँ देख्यौँ हामीले पनि रहेछ।
तर
तर कस्तो भने त्यहाँ चाहिँ तपाईँहरू गायब हुनुभयो कि उहाँहरू गायब हुनुभयो?
अब खोइ हामी गायब हौँ भनौँ भने अब हामी त उसँग सम्पर्क गर्ने भयो, हामी त किन गायब हुनु पऱ्यो र? हाम्रो पनि त पैसा त्यहाँ लगानी भएको छ नि त 1,62,000।
भने उहाँहरूले तपाईँहरूलाई खोजी गर्नुभयो।
खोज जसको जसको सामान हो उसले पो खोजी गर्ने हो नि त। मैले तपाईँलाई कुनै सामान दिएँ भने मैले पो खोजी गर्ने हो। उहाँले खोइ मेरो गाडी खोइ अब पास गर्न पर्यो, 3 महिना भाका नागिसक्यो खोइ त भनेर हामीलाई खोजी गर्न पर्ने र खोजी गर्ने किसिममा हामी सम्पर्क उहाँहरूले आरोप लगाए अनुसार हामी भाग्यौँ रे, सम्पर्कमा भएनौँ भने निकायमा जानुपर्ने, प्रहरी प्रशासनमा जानुपर्ने। ल फलानुलाई मैले गाडी यसरी बैना गरेर दिएको फरार भयो, अब खोजी पाऊँ भनेर उसले निवेदन दिनुपर्ने। त्यसपछि त हामीलाई हामी आफै उपस्थित नभए प्रहरीले घोक्रे ठ्याक राखेर ल्याउँथ्यो नि हामीलाई। अनि कि उसको गाडी पास गर्नु पर्थ्यो कि पैसा दिनु पर्थ्यो हामीले, उसले किन गरेन त्यो?
अनि तीन महिनापछि गाडी पास पनि भएन, उहाँहरू सम्पर्कमा पनि हुनु भएन। अनि तपाईँहरू चाहिँ कस्तो मनस्थितिमा बस्नुभयो त्यसपछि?
भएन। एहे कस्तो मनस्थितिमा बस्ने भन्ने बहिनी, धेरै तनाव भयो, धेरै मानसिक शारीरिक हरेक किसिमको पीडा भोगियो। अब के के भोगियो भने त्यतिमा पनि हामी तयार छौँ त्यो पीडा। अब गल्ती हामीले विश्वास गरेर गल्ती गरिसकेका छौँ होइन। कुनै पनि सर्वसाधारण मान्छेको दिमाग यति कानुनी रूपले विज्ञ त हुँदैन नि। हामी त एउटा बिहान बेलुका कमाएर दुई छाक खाने मान्छे, साधारण जीवन बिताउने मान्छे, यत्रो कानुनको यो सेरोफेरो हाम्रो समाजमा आउँदैन नि। हामीलाई त यो गरी यो हुन्छ, यो गरी यो हुन्छ भन्ने के थाहा थियो र? हामीले त सोझो मनले गाडी बैना गऱ्यौँ, अब पास गरौँला, उसको पैसा दिउँला, आफ्नो दिनचर्या गरौँला भन्ने विचार थियो। तर उसले त पुरा जाल झेल गरेर त हामीलाई त जिन्दगीभरि नै यही गाडीको चपेटामा रुमाली राख्नेलाई ट्याक्टिस बनाएको रहेछ कि, एकदम फिट गरेको रहेछ मामला चाहिँ, एकदम जान्ने बुझ्ने यस्तोमा दक्ष काम गर्ने मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ।
जस्तो 2073 सालमा भन्नुभयो होइन गाडी किनेको, यति 2 वर्ष बित्दासम्म तपाईँहरूको यस्तै भित्रभित्रै अलिअलि द्वन्द्व चाहिँ चलिराख्यो।
नै द्वन्द्व केही चलेन। त्यसको हालसालै गाडी बिग्रेपछि हालसाल केही समयसम्म फोनमा कुरा हुने, उसले हामीलाई चाहिने नचाहिने भन्ने, हामीले उसलाई भन्ने, त्यस्तो भनाभन भइराख्यो। त्यसपछि उहाँ पनि चुप लाग्नुभयो, हामी पनि चुप लाग्यौँ। अनि एक्कासी आएर यो अस्ति यो गएको एक हप्ता ठ्याक्कै आज शुक्रबार एक हप्ता 12 गते अस्ति गएको, मानव थुनेको त मलाई 12 गते, तर बिहिबार 11 गते मलाई फोन आयो कालीमाटी थानाबाट सही साहबले फोन गर्नुभयो, तपाईँको निवेदन परेको छ, यहाँ आउनु पर्यो भनेर। मैले नि सोचेँ ल अब गाडीको मुद्दा अब बल्ल छिनोफानो हुनुभयो, के हो छलफल भनेर म एक्लै लुइँ लुइँ गएँ, सोझो मनले गएँ। त्यहाँ गएपछि त उनीहरूको सबै प्लानिङ सेट भइरहेको रहेछ, यसलाई यसो गर्ने उसो गर्ने भनेर। त्यहाँ गएर डिएसपी साहबको अगाडि हाम्रो छलफल भयो। छलफल हुँदा हुँदा एक्कासी चाहिँ मलाई डिएसपी साहबले खोइ के पाल भन्ने हुनुहुन्छ त्यहाँ डिएसपी साहब, नाम याद भएन मलाई, एक्कासी थुनेला भनेर आदेश दिनुभयो। मलाई लगेर थुनामा राखियो। सिपाही दुईजना सिपाहीहरूले मलाई बल जपती गरे। मैले सोधेँ मेरो अपराध के छ, कुनै अपराध बिना नागरिकलाई छुन त पाइँदैन भने मलाई किन थुनिँदैछ? मैले यहाँ कुनै अशब्द बोले छैन, कुनै गाली गलोज गरे छैन, कुनै सीमा उल्लङ्घन गरे छैन, कुनै अभद्र व्यवहार गरे छैन, मेरो गल्ती देखाउनुहोस् न, मैले कहाँनिर चाहिँ गल्ती गरेँ?
अनि त्यो बेला जुन बेला तपाईँलाई फोन आएको थियो त्यो बेलामा के भनिएको थियो कि तपाईँलाई निवेदन त परेको छ तर कस्तो गाडी सम्बन्धी नै भनिएको थियो?
निवेदन परेको छ भन्यो गाडी सम्बन्धी, त्यति मात्रै भन्नुभयो। म त गाडी सम्बन्धी भनेपछि बुझिहालेँ, म बुझिहालेँ अब त्यही कुरा होला, अब छलफल गर्ने होला भनेर म सोझो मनले गएँ नि त। अब त्यहाँ त तिनीहरूले मलाई थुन्ने विचारले बोलाएर छन्, मलाई पहिल्यै थाहा भएको भए त म पनि केही सोच सम्झेर जान्थेँ होला होइन। म त सोझो मनले गएँ, मेरो बच्चा स्कुलमा थियो।
अनि त्यहाँ गइसकेपछि निवेदन परेकै रहेछ त?
खोइ त्यो निवेदन देखाउन मान्नु भएन मलाई, निवेदन देखाउन मान्नु भएन। अनि म त्यहाँ सुरुमा भित्र छिर्दाखेरि त्यहाँनिर जुन हुन्छन् नि उहाँहरूलाई मैले सोधेँ मेरो यहाँ निवेदन परेको रहेछ, कस्तो निवेदन परेको रहेछ भनेर बुझ्न खोज्दा त्यो निवेदन पनि मलाई हेर्न दिएन। खोइ डिएसपी साहब आएपछि थाहा हुन्छ, बस्दै गर्नु न, डिएसपी साहब आएपछि छलफल हुन्छ भनेर भन्नुभयो मलाई। अनि त्यसपछि छलफल अगाडि तपाईँको यस्तो किसिमको निवेदन परेको रहेछ, तपाईँले यस्तो किसिमको उहाँलाई यस्तो गर्नुभएको रहेछ, तपाईँको यो कारणले गर्दा तपाईँलाई यहाँ यस्तो भएको, थुन्दाखेरि पनि तपाईँले यो गर्नु भएर तपाईँलाई थुनेको भनेर भनेन, सबैजना मौन रहे, तपाईँको व्यवहार ठिक भएन मात्रै भने। थुने, दिनभरि थुने। अनि साँझ परेपछि बल जपती मेन मुख्य कुरा त यहाँ आउँछ। मैले यो मिडियामा आउनु र न्याय खोज्दै हिँड्नुको मेरो मुख्य कारण चाहिँ यो कागज हेर्नु, यो कागज यस्तो किसिमको कागज हो कि कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिसँग नगदी जुन लिन्छ नि पैसा, तमसुक भन्छ नि, आजभन्दा 50औं वर्ष अगाडि जमिदारहरूले जुन गरिब दुखीलाई चाहिँ ठगेर एउटा लेखेको छ भने अर्को गरेर हस्ताक्षर र औँठा छाप लाउँथे नि, त्यही किसिमको कागज हो हजुर। यो हेर्नुहोस्, मलाई चाहिँ जबरजस्ती मेरो आमालाई मेरो बच्चालाई मलाई तनावमा राखेर त्यहाँनिर झुटा मुद्दाहरू लगाइदिन्छु, जिन्दगीभर जेलमा सडाइदिन्छु भनेर डर धम्की देखाएर कालीमाटी थानाको कम्पाउन्डभित्र गरिएको कागज हो। जबरजस्ती यो कागजमा मैले औँठा छाप र यो सिग्नेचर नगरेसम्म मलाई त्यहाँनिर कुनै छोडेन।
म चाहिँ यो कागज गर्नमा राजी छँदै छैन भन्न पनि त सक्नु,
मेरो औँठा त हात समातेर यसरी भनेको। अनि मैले यो पनि भनेको, ल ठिक छ कागजमा म कागज गर्छु, तर यो कागजमा कुनै पनि अझै पनि म यसरी मिडियामा नि आउने थिइनँ, यो कुरा प्रचार पनि गर्ने थिइनँ, तर यो कागजमा के लेखिएको छ थाहा छ? मैले चाहिँ फलानु फलानु व्यक्तिलाई प्रियङ्का केसी धिताललाई 1,50,000 दिनुपर्ने रे 2 महिनाभित्रमा मङ्सिर 12 गतेभित्रमा नदिएको खण्डमा मेरो अचल अचल सम्पत्तिमा सावा ब्याजसहित हक लाग्ने रे। अनि त्यति पनि उनी कानुनले उपलब्ध गराउन नसके मलाई 2-3 वर्ष जेल हुने यो यसमा सङ्केत छ। तर यो कागज मैले गर्दिनँ, यसमा गाडीको विषय खुलाइएको छैन भन्दाखेरि गर्ने भए गर, नत्र यो औँठा त जबरजस्ती लगेर तानेर लगाएको सिग्नेचर माथि यसरी मेरो आमा अनपढ गमार त्यो बुढी मान्छेलाई शुद्ध करकाप पारियो।
जस्तो त्यहाँ निवेदन पनि परेको छैन भन्नुहुन्छ होइन, मलाई चाहिँ 24 घन्टासम्म थुन्यो पनि भन्नुभयो कि कति थुनियो?
हजुर होइन, बिहान कार्यालय समयपछि बेलुका कार्यालय समय समाप्त भइसकेपछिसम्म
थुनियो भन्नुभयो, कुनै निवेदन पनि देखाइएन भनेपछि कुनै बिना निवेदनको आधारमा अथवा कुनै आधारमा पनि यसरी चाहिँ कागज सम्बन्धित प्रशासनले त गर्न नमिल्ने कुरा हो।
देखाइएन,
यो कसरी गर्यो त यो?
मिलिसक्यो। अब कसरी गरेर दुःख त मैले भोगेँ नि, त्यहाँ दिनभरि त गनाउने कोठामा थुनामा बिना कसुर,
पक्कै त्यहाँ केही निवेदन त परेकै होला।
खै त्यो मलाई थाहा भएन, अब मलाई नदेखाएपछि मलाई थाहा भएन उनीहरूले के मलाई देखाएको हुनु पर्यो होइन। अब दिनभरि थुनामा म परेँ, त्यहाँको पीडा मैले भोगेँ, शारीरिक मानसिक तनाव मैले भोगेँ होइन। अनि बेलुका आएपछि पनि यो कागजमा चाहिँ फलानु गाडी फलानु पैसा यति पैसा तिरेको, अब यति पैसा तिर्न बाँकी, यति पैसा तिरिसकेपछि यो गाडीको मुद्दाबाट तपाईँ मुक्त भनेर लेखेको भए अझै पनि मलाई केही थिएन। गयो 1,62,500 त मेरो पहिल्यै गइसकेको छ होइन। म पनि त मर्कामा पीडामा परेको छु नि त, मेरो पनि त त्यो पैसा त्यसै आकाशबाट खसेको होइन। हामीले कति दुःख गरेर कमाएको, केही सपना देखेर हामीले त्यो गाडी किनेका थियौँ होइन। त्यो गाडी किन्दाखेरि अब किनेको उसले भने बमोजिम नभएपछि त क्षतिपूर्ति त हामी दुइटैले बेहोर्न पर्ने हो नि त। उसले पनि त केही कम्प्रोमाइज गर्नु पर्यो नि त मसँग। ठिक छ मैले गाडी किनेँ, मेरो पैसा नि डुबेछ, ऊ मात्रै मर्कामा परेको छैन नि त। उसको जब गाडी त्यहाँ बसेछ त मेरो पनि त 1,62,500 डुबेछ। उसलाई त्यतिखेर समय छँदा मैले पैसा पनि लानुहोस् गाडी पनि लानुहोस् भनेर भन्दाखेरि मैले यो त होइन कि गाडी अर्काको लगेर बिगाऱ्यो अनि पछि चाहिँ मेरो बैना सबै फिर्ता ले भनेर त म उफ्रेको होइन नि। उसलाई मैले जुन पैसा छोडिदिन्थेँ त्यो पैसाले उसले आफ्नो गाडी मेन्टेन गर्न सक्थ्यो होइन। किन त्यस्तो, किन मलाई यो जाल साँझमा फसाइयो भनेको, यिनीहरूको पेसा नै यस्तो रहेछ कि क्या हो। हजुरहरू कसैले यो मान्छेहरूलाई रबिन प्रसाद धिताल, रबिन प्रसाद धिताल गाडी धनीको श्रीमतीको नाम, गाडी धनीको नाम चाहिँ प्रियङ्का केसी धिताल। अनि मलाई गाडी किनाउने सरोज श्रेष्ठ जसको मोमो पसल छ कलङ्की चोकमा, यो तिनजनाले मिलेर।
तिनजनाले मिलेर त्यस्तो गर्यो। तपाईँ बढी दोष चाहिँ गाडी मालिकलाई दिनुहुन्छ कि गाडी किनाउने जुन व्यक्ति हुनुहुन्छ, मिलाइदिने दलाल भनौँ, उहाँलाई दिनुहुन्छ? कसको दोषी मान्नुहुन्छ?
अब यो सम्बन्धमा भन्नुपर्दा दोषी चाहिँ म दुइटालाई मान्छु, किनभने त्यो गाडी धनीले त दलाललाई पनि दोष लगाइरहेको छ उसले पनि होइन। यो निवेदनमा दलाललाई पनि मुछिएको छ र म अहिलेको कन्डिसनमा दुइटैलाई मान्छु दोषी।
तर
किनभने जब गाडी किनाउनेले त किनाए किनाए उसको कुरा सिद्धियो, धनीले त अलिकति रेस्पोन्स लिनु पर्थ्यो नि त, रेस्पोन्सिबिलिटी केही लिनु पर्थ्यो नि। मैले उसँग गाडी किनिसकेपछि उसले हामीलाई केही सल्लाह सुझाव दिनु पर्थ्यो, ल भइहाल्यो नि त दिदी, अब गाडी राम्रै छ भनेर मैले बेचेको हो क्यारे, लैहाल्नु भयो, अब ठिक छ नि त, तपाईँले बैना छोड्नुहुन्छ नि, म मेरो गाडी बिजी लिन्छु भनेर सल्लाह गरेर उसको गाडी बुझिलिएको भए त कुरै सिद्धिन्थ्यो नि। किन मलाई चाहिँ जातीय दुश्मनी भए जस्तो गरेर यस्तो मानसिक तनाव पल पल मानसिक म अहिले कहाँ कहाँ भड्केर हिँड्नु परेछ थाहा छ, कति ठाउँको चक्कर काट्नु परेछ, मेरो बच्चाको एक्जाम चलिरहेछ। कुनै पनि के अरे नागरिकलाई यसरी ठगीमा गरेर दबाब दिन मिल्छ? अनि प्रहरी प्रशासनमा चाहिँ जसको चाहिँ प्रहरी प्रशासन मुठीमा छ, जसको चाहिँ पैसा छ, त्यसले चाहिँ कुनै पनि सर्वसाधारणलाई बोलाएर तपाईँको निवेदन परेछ भनेर दिनभरि थानामा थुनेर अनि डर धम्की देखाएर जिन्दगीभर जेलमा सडाउँछु भनेर अनि यसरी चाहिँ हरेक किसिमको मन लाग्दी कागज गराउन पाइन्छ? त्यसरी त सबैलाई गर्न पाइन्छ। मलाई पनि त मेरो पुलिस प्रशासन मेरो मुठीमा छ भने मैले कुनै पनि मान्छेसँग रिस उठेछ भने गएर उसलाई डर धम्की देखाएर थुनामा राखेर प्रहरीको बल देखाएर मैले पनि त करोडौँको सम्पत्ति हडप्न सक्छु नि। यस्तो किसिमको यिनीहरूको पेसा रहेछ कि क्या हो? सबैजना मिलेछन् कि क्या हो?
यसमा तपाईँहरूको पनि केही कमी कमजोरी छ कि त?
होइन, कमी कमजोरी त हाम्रो छ, किन छैन? गल्ती हुँदाखेरि कहिले पनि एक पक्षको मात्रै गल्ती हुँदैन नि। ताली दुई हातले बज्छ भने जस्तो गल्ती दुइटैको हुन्छ। हाम्रो गल्ती छ, कहाँ छ भने धेरै विश्वास गर्नु हाम्रो त्यहाँ गल्ती छ। त्यो गाडी किनाउने दलाललाई हामीले आँखा चिम्लेर विश्वास गर्नु त्यहाँ गल्ती छ। र अर्को कुरा, गल्ती कहाँ छ भनौँ भनेदेखि यो कागज गराउने बेला हुन त के गल्ती भन्नु र, मैले यो कागज नगरेको भए त मलाई त्यहाँ थुन्नलाई फेरि त्यहाँ कहाँ कहाँ लानलाई ठिक्क पारेको थिएँ। यो साइन चाहिँ मैले गरेको, यो मैले बुझेको थिइनँ यति बेला है। अनि पछि यो औँठा छाप चाहिँ जबरजस्ती गर गर भनेर भनेको, फेरि कालीमाटी थानाभित्रै गरेको। त्यतिखेर कस्तो भयो नि मलाई एक किसिमको त्यो थुनामा बसिसकेपछि डर हुन्छ नि मान्छेलाई, तरास, मलाई कस्तो जक्डेको जस्तो भयो, मेरो दिमागले काम गरेन क्या, म धेरै मानसिक तनावमा परेँ त्यहाँ। मलाई त्यहाँबाट निस्किन पाउनु, त्यहाँबाट बाहिर निस्केर सास फेर्न पाउनु नै मेरो लागि पहिलो प्राथमिकता भयो त्यहाँ।
यसको मतलब तपाईँले आफ्नो व्यक्तिगत जीवनमा पनि आफूलाई चाहिँ एकदमै दाग लागेको भन्ने चाहिँ त्यस्तो महसुस भयो।
एकदम मेरो मानव अधिकार हनन भएछ, मेरो व्यक्तिगत स्वतन्त्रता हनन भएको छ। कुनै पनि नागरिकलाई यसरी बिना कसुर, बिना अपराध, बिना गल्ती यसरी कागज गराउन पाइँदैन, त्यसरी थुनामा राख्न पाइँदैन, जहाँसम्म म एउटा सानो व्यक्तिले मेरो दिमागले भ्याए अनुसार। तर अब
तपाईँको भनाइ कानुनी प्रक्रियामा जानु पर्थ्यो होइन, एउटा सिरियल बाई जानु पर्थ्यो, एक्कासी त्यसरी मलाई चाहिँ थुनामा राख्नुहुन्न थियो भन्ने तपाईँको भनाइ भयो।
हुन्न थियो। अनि मैले थाहा पाए अनुसार यसरी यो लेनदेनको यो गाडी साडीको मुद्दाहरू भनेको त्यत्रो डिएसपी लेभलको मान्छेले छलफल गराउने पनि होइन रे। मैले अहिले बुझेर आएँ क्या, मैले ठाउँ ठाउँमा देखाइरहेको छु नि यो कागज। त्यसरी छलफल पुलिसले हस्तक्षेप गर्नुपर्ने यो कागजै होइन रे। ल हामी त्यहाँ न्याय माग्न ऊ गयो, म गएँ पनि, ल तिमीहरू यसो गर, तिमीहरू यसो गर, ल दुईजना सल्लाहले मिल, अब के गर्न सक्छौ तिमीहरू आपसी सल्लाह गरेर मिल भनेर भन्ने चाहिँ काम हो रे। तर यसरी थुनामा राखेर कागज गराएर कति नै मैले उसको नगद पैसा लिए जस्तो पो भयो त यो।
तर ऊ जो विपक्ष छ तपाईँको होइन, उसले एउटा ठगी मुद्दा हालेको भए त सम्बन्धित प्रशासनले त्यतिसम्म चाहिँ गर्न पाउने त अधिकार हुन्छ जस्तो लाग्छ होइन?
उसले ठगी मुद्दा हाल्ने, उसले ठगी मुद्दा हाल्नलाई मसँग यहाँ 3 महिनाको कागज छैन।
हजुर, कहिले
ए उसको मैले ठगी त उसले पो मलाई गर्यो त, मैले उसलाई गरेँ। उसले दुनियाँ झुट बोलेर लोभ लालच देखाएर दुनियाँ झुटा कुरा गरेर गाडीको सामान सबै पाइन्छ, गाडी कन्डिसनमा छ भनेर त्यो गाडी नकिनेसम्म हाम्रो पिछा लागेर दुनियाँ गरेर झुटा बोल्ने ठगी त उसले गर्यो, ठगिए त म छु।
नै हाम्रो गाडी चाहिँ यसरी लगेर उसले चाहिँ बेपत्ता भयो, हाम्रो सम्पर्कमा आएन भनेर पनि त्यस्तो खालको निवेदन उसले हाले हुन सक्छ नि त।
त्यो त अब भगवान् जानोस् कि त्यही जानोस्, गाडी बेपत्ता लिएर बेपत्ता भयो भनौँ भने म काठमाडौँमै छु, यी बेपत्ता भयो भने कागज यहीँ छँदैछ, कतिचोटि देखाऊँ। अनि उसले चाहिँ के गर्नु पर्थ्यो भने 3 महिना समय कटेपछि ल हजुर यसरी गाडीको बैना गरिएको थियो फलानु व्यक्तिलाई, अब हामी त त्योसँग बोल्न चाहन्नौँ, हजुरहरूले उसलाई यहाँ उपस्थित गराएर मेरो गाडी नामसारी गर्ने वातावरण बनाइदिनु पर्यो भन्नु पर्थ्यो। त्यतिखेर म चाहिँ सम्पर्कमा नआएर मैले कुनै ऊ नगरेको भए मेरो गल्ती हुन्थ्यो कि।
त्यो गाडी कहाँ छ त?
यो गाडी अहिले जहाँ बिग्रियो त्यहीँ छ। हामी त्यति बेला भैरुवामा बसोबास गर्थ्यौँ 73 सालतिर। गाडी हामीले भैरुवा लगेर एउटा सानो ड्राइभिङ सेन्टर खोल्ने हिसाबले हामीले पुरानो मोडलको गाडी किनेको थियौँ। त्यहीँ गएर चलाउँदा चलाउँदा 10 दिनमा त्यहीँ बिग्रियो। त्यो गाडी गुडाएर केही गरेर ल्याउने यहाँ सम्भावना भएन। भैरुवा बुटोलदेखि लिएर सुनौलीसम्म गोरखपुरसम्म हामीले गएर सामान खोज्यौँ, कहीँ पाइएन। अनि फेरि गाडी पनि एकदमै त्यतिखेर तत्कालै त्यो गाडीको मूल्य पर्ने पनि लाख 1.5 लाखै रहेछ क्यारे होइन। हुन त आफ्नो सामान मान्छेले 50 रुपियाँ पर्ने सामान 200 रुपियाँ नि बेच्छन्, त्यो त आफ्नो आफ्नो कुरा हो। तर त्यति बेला त्यो गल्ती हाम्रो त्यहाँ भयो के
तर त्यति बेला तपाईँहरूले पनि एउटा मूल्याङ्कन गरेर किन्नुपर्ने थियो।
थियो।
आफूलाई जानकारी थिएन भने अलि त्यो सम्बन्धी जानकारी भएको मान्छेहरूलाई पनि सोध्नुपर्ने थियो।
अब त्यही त थिएन, त्यही त गर्यो।
त्यो गल्ती तपाईँहरूले गर्नुभयो। र अब चाहिँ
यही दलालको उसमा भयो नि। अब त्यही भएर त हामीले कस्तो विश्वासमा पर्यो, नत्र त त्योभन्दा अगाडि हामीले कतिवटा रिकन्डिसन हाउसमा गएर सबै गाडी हेरेको थियौँ, कहीँ हाम्रो बजेटले भ्याउँदैन थियो।
तपाईँहरू विश्वासमा परे भन्ने, तर अब यो व्यवहारिक रूपमा कुरा गर्दाखेरि अब विश्वासमा परेर किन्नुभयो, तपाईँहरू ठगीमा पर्नुभयो, तर कानुनी रूपमा हेर्दाखेरि त कागज नै बोल्ने हुन्छ होइन। र तपाईँको यो 3 महिनापछि जुन अब यो 3 महिनाभित्र पास गर्नुपर्ने, त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा केही पनि लेखेको छैन। त्यस सन्दर्भमा जस्तो 3 महिनापछि तपाईँहरू पनि उहाँसँग गए भन्नुहुन्छ, उहाँहरू पनि आए भन्नुहुन्छ होइन, एउटा अलिकति त्यस्तो भनासुनमै ढिसमिसमै चाहिँ गयो, हामीले केस पनि हाल्यौँ, केस पनि पेन्डिङमै रह्यो, कुनै पनि सुनवाई भएन भन्नुभयो। अब यति हुँदाहुँदै एक्कासी फेरि 2 वर्षपछि तपाईँलाई चाहिँ एक्कासी फोन मार्फत तपाईँलाई थुनामा राखिँदैछ अथवा तपाईँको निवेदन आएको छ भनेर त्यसरी चाहिँ तपाईँलाई थुनामा राख्यो, त्यहाँ पनि तपाईँले चाहिँ यातना पाउनुभयो भन्ने तपाईँको भनाइअनुसार छ। अनि मेरो चाहिँ बलजफ्ती गरेर मलाई बाहिर ल्याएर त्यो पुलिस प्रशासनको जुन प्राङ्गणमा नै त्यसरी कागज गराइयो, यो कागजमा पनि त्यो गाडी सम्बन्धी कुनै पनि खुलाइएको छैन भन्ने तपाईँको यावत दाबीहरू भए होइन।
मेरो मेन मेरो गुनासो भनेको यो गाडी सम्बन्धी यहाँ नखुलाएको भएर मात्रै गुनासो, नत्र उसको पैसामा चुप लाएर बुझाउँथेँ, चुप लाएर बस्थेँ, यो कुरै अगाडि बढ्दैन थियो।
अब तपाईँको माग के छ त?
मेरो माग के छ भनेदेखि त्यही भन्दैछु मैले अघिदेखि, यो कागज जुन अस्ति शुक्रबार गएको हप्ता गराइएको यो कागज छ नि, यो तमसुक तरिकाको कागज छ के।
यो छोटकरीमा भनिदिनु।
जस्तो मैले तपाईसँग नगदी लिएर मैले तपाईँलाई नबुझाएको खण्डमा तपाईँले मलाई यो कागज गराउनु भएको त्यस्तो किसिमको कागज छ। अगर यो गाडीमा फलानुले यति मितिमा गाडी बैना गरेको, अब यति मितिमा अरू बाँकी पैसा तिर्ने र तिरिसकेपछि गाडी कागज गरेर उसको नाममा गरिदिने मात्रै साधारण एउटा लेखेको भए मलाई केही आपत्ति हुन्थेन। मैले उसको पैसा तिर्थेँ, त्यो कागज च्यातिन्थ्यो अनि गाडी चाहे उसैले राख्थ्यो चाहे मैले राख्थेँ, त्यो भनेको पछिको कुरा हो। बस योबाट मलाई मुक्ति पाइन्थ्यो के। तर यो कागज अनुसारले मैले त जिन्दगीभर 3 पुस्तासम्म उसलाई यो ऋण तिर्दा तिर्दा त मेरो त टुप्पी नै बिक्ने उसले व्यवस्था गरेको रहेछ। त्यही हो मेरो भन्ने। अब मलाई जसरी भने यो कागज चाहिँ खारेज गर्नु पर्यो अनि उसको गाडी उसैले लगेर बुझ्नु पर्यो, किनभने 3 महिनाको टाइम कटिसक्यो, 2 वर्ष भइसक्यो।
अब यो यसको लागि चाहिँ तपाईँ अब जस्तो यो कागज आफ्नो नियम विपरीत भएको छ भन्ने तपाईँको असहमति बिना बलजफ्ती तरिकाले चाहिँ गरिएको छ भन्ने छ होइन।
असहमति बिना, असहमतिमा भएको छ।
अब यसको लागि पनि न्याय छ, न्यायिक निकायहरू छन्, सम्बन्धित निकाय पनि छ। तपाईँ अब फेरि कानुनी प्रक्रियामा यही कुरालाई चिरफार गर्न अगाडि बढ्नु भएको छ कि छैन?
अब बढ्छु म, अब नबढी त सुखै भएन नि। यो कागज लिएर म चुप लाएर बसौँला, जसरी यो गाडीको कुरामा बसियो, यो कागजमा म चुप लाएर बसौँला। 2 महिना टाइम मङ्सिर 11 गते त मैले उसलाई 1.5 लाख रुपियाँ दिन पर्यो। दिएपछि पनि त ल ठिकै छ, दिएँ दिएँ केही छैन, अर्काको पैसा दिनुपर्ने। तर खोइ त गाडीको त कुरा त जस्ताको तस्तै रह्यो नि त। बिलबुक उसको नाममा छ, गाडी उसको नाममा छ, सारा उसको नाममा छ, सम्पत्ति उसैको छ। अनि भोलि गएर उसले त मलाई यही 3 महिने कागजलाई देखाएर फेरि अर्को मुद्दा नि हाल्न सक्छ नि। फेरि प्रहरीमा गएर मेरो गाडी
जस्तो यो 3 महिनापछि जुन त्यो कागज थियो त्यसपछि त त्यो कागज आफैमा पनि इलिगल मानिन्छ होला होइन, कति हदसम्म। जस्तो त्यो समयभित्र उहाँ पनि आउनु भएन होइन, तपाईँ पनि गर्नु भएन, त्यही 3 महिनाको मात्रै थियो होइन।
हो त्यही भन्दैछु मैले।
त्यस विषयमा सम्बन्धित निकाय के बोल्यो? जस्तो तपाईँको त्यो 3 महिने कागज त्यसलाई चाहिँ डिसमिस नै गराउन मिल्ने अथवा यो यसैको आधारमा पनि अगाडि बढ्न मिल्ने, यसको समय सिद्धिया कारणले गर्दा यसले चाहिँ कुनै पनि कानुनी कुरा चाहिँ बोल्दैन भन्ने त्यस्तो केही चाहिँ प्रतिक्रियाहरू त्यहाँ तपाईँले राख्नुभयो कि राख्नु भएन क्वेसन, र उहाँबाट त्यस्तो किसिमको प्रतिक्रिया आयो कि आएन सम्बन्धित निकायमा?
अब जति पनि म गएको छु सम्बन्धित निकायमा अहिलेसम्म कुनैले पनि मेरो सुनवाई गरेको छैन है, कसैले पनि मेरो कुरा गहिरिएर सुनेको छैन। अब जहाँ गहिरिएर सुनिन्छ, जहाँ मेरो सुनवाई हुन्छ, म त्यही ठाउँमा जान्छु अब चाहिँ। तर मेरो अन्त्यमा भन्ने मेरो इच्छा के छ भने यो 3 महिनामा गराउने कागज मेरो बुद्धिले र मैले सुनेर भ्याए अनुसार यो 3 महिनाको कागज स्वतः रद्द भइसक्यो र अब यो कागज रद्द गर्ने म हरेक कानुनी प्रक्रियामा र हरेक ठाउँमा जान तयार छु। त्यति।
अहिलेसम्म कहाँ कहाँ जानुभएको छ?
म मानव अधिकारमा गएँ, महिला आयोगमा गएको छु, अब माइती नेपालमा जान्छु, सिंहदरबार गृह मन्त्रालयसम्म जान्छु। म चुप लाएर त म बस्दै बस्दिनँ। यहाँ 1.5 लाखको कुरा होइन, मेरो मानहानिको कुरा छ, मेरो स्वतन्त्रको कुरा छ, मेरो व्यक्तिगत जीवनमा कुनै पनि
भन्नाले आफ्नो चाहिँ मौलिक अधिकार चाहिँ हनन भयो, मेरो स्वतन्त्रतामा चाहिँ आँच आयो भन्ने तपाईँमा एकदमै लागिराखेको छ।
भइरहेछ, हनन भयो, आयो, लागिरहेछ,
यसको लागि मानव अधिकार पनि जानुभयो, महिला सञ्जालहरू त्यस्ता सङ्घ सङ्गठनहरूमा पनि जानुभयो, अहिले चाहिँ यहाँ मिडियासम्म पनि आइपुग्नुभयो होइन, मेरो कुरा सुनियोस् भनेर।
सबै ठाउँमा गएँ। हजुर हजुर
ठिक छ, अब अन्त्यमा छोटकरीमा तपाईँको चाहिँ गर्नुहोस्, छोटकरीमा
भनेको मैले 7 अनि यो कागज पनि, अनि मैले के भनेको उसलाई, एउटा कुरा भन्न बिर्सेँ है हजुरहरूलाई। मैले यो कागज गर्दाखेरि यसरी हात जोडेर त्यो डिएसपी कक्षमा रोएर, मेरो श्रीमान मलेसियामा हुनुहुन्छ, उता इलिगल भएर बस्नुभएको छ, मेरो श्रीमानले कति महिनादेखि पैसा पठाएको छैन, हामीलाई 2 छाक खाना पनि गाह्रो छ, बहिनी तपाईँ पनि एउटा महिला हो, एउटा मानव हो, मेरो समस्या बुझिदिनु, अहिले चाहिन्छ भरे चाहिन्छ, कि त मेरो गाडी गुडाएर ले कि त मेरो पैसा ले भनेर टेबल ठटाएर डिएसपी साहबले नि त्यसको कुरामा सुन्दाखेरि त्यस्तो भन्न मिल्दैन, कसैलाई त्यसरी दबाब दिन मिल्दैन भन्नु भएन, अहिले चाहिन्छ भन्नुभयो। मैले 6 महिनाको भाका मागेँ, मैले 7 महिनाको भाका मागेँ, मैले बिस्तारै गरेर किस्ता किस्ता गरी तिर्छु भने अह केही गरी भएन। अनि डिएसपी साहबले कर बल जपति गरेर उहाँले नै 2 महिना फिक्स गरेर मलाई यसरी यो कागज गराउनु भएको हो। यो कागज नगरेको भए त अहिले त म त्यहाँ कुन काण्डमा, कुन अभियोगमा, कुन अपराधमा, मतलब आरोपमा म त्यहाँ जेलभित्र अहिले सडिराखेको हुन्थेँ कि म हजुरहरूको अगाडि यसरी बोलिराखेको हुन्थिनँ, बुझ्नुभयो। मलाई त्यतिसम्म गरेको छ, यिनीहरू ठगै रहेछ कि क्या हो जस्तो लाग्छ, नत्र यिनीहरूलाई सब कुरा थाहा रहेछ कि के गर्दा कस्तो हुन्छ भनेर। अरू पनि कोही मान्छेहरू हुनुहुन्छ भनेदेखि सतर्क रहनु होला तपाईँहरू।
तपाईँलाई कुन समयमा गराइयो?
एकदमै अँध्यारो भइसकेको थियो, घडी मैले हेरिनँ एकदम। अनि त्यो कलङ्कीमा साँच्चै यो 3 महिने कागज गराउँदाखेरि पनि कार्यालय समय सबै बन्द भइसकेको थियो। त्यो कलङ्कीको मालपोत कार्यालय छ नि, त्यहाँ गएर गराएको थियो। अनि हामीले बुढाबुढीले भन्यौँ कि त्यति बेला त हामी भैरुवा जान लागेको थियौँ टिकट लिएर, तर यिनीहरूले जबरजस्ती हामीलाई आफूतिर बोलायो, गाडी तयार भइसक्यो, कागज तयार भइसक्यो, ल आउनुहोस् भनेर हामीलाई बोलाउनु भयो। अनि हामीले त्यहाँ गयौँ, गएपछि त अँध्यारो भइसकेको थियो, सबै कार्यालय मालपोत कार्यालय सब बन्द भइसकेको थियो। तर अनि हामीले भने खोइ त अफिसहरू त सबै बन्द भइसक्यो, यति बेला कागज हुन्छ र पनि भन्यौँ हामीले। ए डराउनु पर्दैन, यहाँ हाम्रो मान्छे छन् भनेर भन्यो त्यो दलालले पनि अनि त्यो धितालले पनि। अनि त्यसपछि कुनै कसरी त्यो एउटा सटर खुलायो, सटर खुलाएपछि त्यहीँ हतार हतार कागज गराइयो। अनि कागज गराउँदा अँध्यारो थियो, मैनबत्ती बालिराखेको थियो। हामीले त्यति बेला पढेर सुनाउनुहोस् त भनेर भने, पढेर सुनाए, फलानुले गाडी लगेको, फलानुले उ गरेको, अनि यतिमा पास गर्ने मात्रै सुनायो, अरू तलको कुरा केही पनि सुनाएन। अनि त्यसपछि अँध्यारो थियो, हामीले त्यो कानुनी अक्षर पढ्न पनि जानेनौँ, किनभने अब वकिलहरूको अक्षर अँध्यारोमा पढ्न सकेनौँ। अनि त्यो सरोज श्रेष्ठको भरमा परेर अब हर्ताकर्ता उही हो, उसैले मिलाएको, भोलि केही पऱ्यो भने उसैले जिम्मेवारी लिन्छ अथवा त्यस्तो विश्वासघात त हुँदै हुँदैन नि। आफ्नो त्यत्रो वर्षदेखि चिनजानको मान्छे भएपछि कमसेकम राम्रै गर्दै होला।
विश्वासमै परेर यसरी ठगीमा पर्नुभयो।
अब भाइले राम्रै गरी गाडी चलाएर किनोस्, किनेर चलाओस्, राम्रै गरोस् भन्ने सोचेर हामीलाई गर्यो होला भन्ने के थाहा। उनीहरूको त अब पैसाकै मात्रै मुख हेरे नि त उनीहरूले त, हाम्रो त मनको केही पनि मुख हेरेन नि त उनीहरूले, खालि आफ्नो फाइदा मात्रै हेरे, अर्काको आँसु। मेरो आँसु यति बगेको छ नि, यति तनाव पाएको छु नि मैले, मेरो बच्चाले मलाई असर पर्दा सिधा मेरो बच्चामा असर परिरहेछ, मेरो बच्चाले शारीरिक मानसिक भौतिक सबै किसिमको सुख दुःख पाइरहेछ, यसरी मलाई दुःख दिइराखेको छ नि, तपाईँहरूलाई भलो त कहिले पनि हुँदैन। हेर्नु न,
ठिक छ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। तपाईँ न्याय पाउनुहोस्, सम्बन्धित निकायमा आफ्ना समस्याहरू राख्नुहोस्। अहिले अब यो कानुनी प्रक्रियाबाट नै सबै कुराहरू चाहिँ समाधान हुने भएको कारणले गर्दाखेरि कानुनी प्रक्रियामै तपाईँ जानुहोस्, सम्बन्धित निकायमा जानुहोस्, पक्कै तपाईँको न्यायको पक्षमा बोल्ने छ कानुन भन्ने विश्वास राख्दै तपाईँ धन्यवाद।
म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसरी भड्केर हिँडेको बेलामा, कतै पनि न्याय नपाएको बेलामा र मेरा यो मनका व्यथाहरू, मेरो मनभित्र कुन्चिएका यो सबै व्यथाहरूलाई, आवाजहरूलाई आज तपाईँहरूको कार्यक्रम मार्फत, तपाईँहरूको च्यानल मार्फत, यो सैघाली खबर मार्फत मैले राख्न पाएँ। र म जस्ता अरू पनि ठगिएका सोझा सिधा अरू पनि यस्ता के अरे अब धेरै नपढेका नबुझेका मानिसहरू, यस्ता किसिमका मानिसहरूबाट ठगिन र बर्बाद हुन जोगिनुहोस्। र तपाईँहरूको सम्पूर्ण टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु, यहाँ आएर मेरो दुई शब्द राखिदिन पाएकोमा, त्यही भन्न चाहन्छु म।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी सैघाली अनलाइन टिभीमा छौँ। आज हामीसँग यस्तो पीडित व्यक्ति हुनुहुन्थ्यो जुन लेनदेनको क्रममा नै उहाँ चाहिँ ठगिएको र सम्बन्धित निकायले पनि आफ्नो सुनवाई नगरेको कथा व्यथा तपाईँ माझ सुनाउनुभयो र उहाँले न्याय पक्कै पाउनुहुनेछ भन्ने चाहिँ हामी सबैले विश्वास राखौँ।